नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल आश्विन महिनाको 23 गते मंगलबार, पिङ्गल नाम संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, आश्विन कृष्ण पक्षको एकादशी तिथि। एकादशी तिथि 15 बजेर 33 मिनटसम्म, उपरान्त द्वादशी तिथि। चन्द्रमा कर्कट राशिमा। इस्वी सम्मत 2023 अक्टोबर महिनाको 10 तारिक, शक सम्मत 1945 र नेपाल सम्मत 1143 यालागा। आज सूर्योदय बिहान 6 बजेर 1 मिनटमा र सूर्यास्त साँझ 17 बजेर 39 मिनटमा। आज एकादशी श्राद्ध। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज इन्दिरा एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको पूजा तथा उपासना गरेर मनाउँदै 16 श्राद्धभित्रको एकादशी भएकाले इन्दिरा एकादशी व्रत लिँदा समस्त पितृहरूको नर्कबाट उद्धार हुने तथा इन्दिरा एकादशीको कथा सुन्नाले यज्ञादि फल मिल्ने धार्मिक विश्वास। इन्दिरा एकादशीका दिन धूप दीप सहित विष्णु भगवानको पूजा गरी गाईलाई फल आदि खुवाउने तथा रात्रिमा जागरण बसेमा अनन्त पुण्य प्राप्त हुने धार्मिक मान्यता। 16 श्राद्ध अन्तर्गत आज एकादशी श्राद्ध गरिँदै 16वटा तिथिमा श्राद्ध गरिने भएकाले यसलाई 16 श्राद्ध भनिएको शास्त्रहरूमा उल्लेख। सन्ततिले आफ्ना अग्रजहरूको सम्झना तथा सम्मानका साथ श्राद्ध गरेमा पितृहरूको आशीर्वादले यस लोकमा सुख शान्ति समृद्धि प्राप्त हुनुका साथै भावी सन्ततिको कल्याण हुने, वंशको विस्तार हुने, सुसन्ततिले कुलको पुस्तौँ पुस्तासम्म उद्धार गर्ने तथा पितृहरूको समेत वैकुण्ठमा वास हुने तथा मुक्ति मिल्ने धार्मिक मान्यता। काठमाडौँका चार विनायक मध्येको एक जलविनायकलाई स्थानीय भाषामा कोइना देव भनेर पुजिने चलन। प्रत्येक मंगलबार र भाद्र महिनाको गणेश चौथीका दिन यहाँ विशेष पूजा गर्ने चलन। जलविनायक गणेशको पूजा आराधना तथा दर्शन गरेमा रोग घाउ खटिरा निको हुने, आँटेको हरेक कामना पूरा हुने धार्मिक मान्यता। आज अक्टोबर महिनाको 10 तारिक विश्वभर मानसिक स्वास्थ्य दिवस Mental health is a universal human rights भन्ने नाराका साथ विविध कार्यक्रम गरी मनाइँदै बढ्दो आधुनिकता, बदलिँदो जीवनशैली अनि बढ्दो मानवीय महत्वाकांक्षाका कारणले मानिसहरूमा लामो समयसम्मको निराशापन, मानसिक असन्तुलनका कारण आत्महत्या लगायतका समस्याहरू बढिरहेको तथ्याङ्क। अब समाचार विस्तारमा। आज इन्दिरा एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको पूजा तथा उपासना गरेर मनाइरहेका छन्। पञ्चाङ्गको 11औं तिथिलाई एकादशी भनिन्छ। असोज कृष्ण पक्षमा पर्ने एकादशीलाई इन्दिरा एकादशी भनिन्छ। इन्दिरा एकादशीका दिन विष्णु स्वरूप शालिग्रामलाई पञ्चामृतले स्नान गराई पूजा गरी व्रत बस्ने चलन रहेको छ। इन्दिरा एकादशीको व्रत लिनाले समस्त पापहरू नष्ट हुने विश्वास रहेको छ। एक रिपोर्ट।
हिन्दू परम्परा अनुसार 16 श्राद्धभित्रको एकादशी भएकाले इन्दिरा एकादशी व्रत लिँदा समस्त पितृहरूको नर्कबाट उद्धार हुने तथा इन्दिरा एकादशीको कथा सुन्नाले यज्ञादि फल मिल्ने धार्मिक विश्वास रहेको छ। धार्मिक ग्रन्थमा इन्दिरा एकादशीको कथा अनुसार सत्ययुगमा महिष्मती सहरमा इन्द्रसेन नामक एक प्रतापी राजाले राज्य गर्नुहुन्थ्यो। ती राजा पुत्र पुत्रीसहित धन सम्पत्तिले परिपूर्ण र शत्रुहरूसँग अपराजित हुनुहुन्थ्यो। एक दिन इन्द्रसेन राजाको राज्यसभा चलिरहेको समयमा महर्षि नारद ऋषिको आगमन भयो। नारद आउनु भएपछि इन्द्रसेनले खुसी हुँदै आसनमा विराजमान गराउनु भयो र नारद पनि इन्द्रसेनको भक्तिले प्रसन्न हुनुभयो। नारदले आफूले एक दिन यमलोक पुगेको बेला यमराजको राज्यसभामा इन्द्रसेनका पितालाई भेटेको र उहाँको सन्देश लिएर आएको बताएपछि धर्म, ज्ञान र दानले भरिपूर्ण आफ्ना पिता स्वर्गलोकको साटो कसरी यमलोकमा पुग्नुभयो भनेर प्रतापी राजा इन्द्रसेन आश्चर्यचकित हुनुभयो। नारदले त्यसको सविस्तार बताउनुभयो। इन्द्रसेनका पिताले पितृपक्षको इन्दिरा एकादशीको व्रतलाई पूरा गर्न नसकी बिचैमा छाडेको कारण यमलोकको वास भएको नारदले बताइदिनुभयो। नारदले राजा इन्द्रसेनलाई इन्दिरा एकादशीको व्रत निष्ठापूर्वक सम्पन्न गरे पिताको पाप नष्ट भई स्वर्ग प्रस्थान हुने बताइदिनुभयो। नारद ऋषिले त्यति बताइदिएपछि सोही अनुसार इन्द्रसेनले आश्विन कृष्ण पक्षको इन्दिरा एकादशीको व्रत बसी व्रतको समापनमा ब्राह्मण पुरोहितहरूलाई बोलाई भोजन गराएर आफ्ना पितृको पाप हरण गरिदिएर स्वयं पनि पितृधर्म प्राप्त गरी सुख शान्तिले राज्य चलाउन सक्षम हुनुभयो।
नारद ऋषिले त्यति बताइदिएपछि सोही अनुसार इन्द्रसेनले आश्विन कृष्ण पक्षको इन्दिरा एकादशीको व्रत बसी व्रतको समापनमा ब्राह्मण पुरोहितहरूलाई बोलाई भोजन गराउनु भएर आफ्ना पितृको पाप हरण गरिदिनु भयो। स्वयं पनि पितृधर्म प्राप्त गरी सुख शान्तिले राज्य चलाउन सक्षम हुनुभयो। यही मान्यता अनुसार नै यस एकादशीको व्रतपछि अहिले पनि ब्राह्मणहरूलाई भोजन गराउने चलन रहेको छ। कतिपय समुदायमा भने यस एकादशीका दिन धूप दीप सहित विष्णु भगवानको पूजा गरी गाईलाई फल आदि खुवाउँदछन्। इन्दिरा एकादशीको व्रतका दिन नसुती व्रत बस्नुपर्ने मान्यता रहेको छ। त्यही भएर मानिसहरू एकादशी व्रतपछि दिनभर भजन कीर्तन गरेर दिन बिताउँछन् र रात्रिमा जागरण गर्ने गर्दछन्।
सोह्र श्राद्ध अन्तर्गत आज एकादशी श्राद्ध गरिँदैछ। चन्द्रमान अनुसार अश्विन कृष्ण पक्षलाई पितृ पक्ष वा सामान्य बोलीचालीको भाषामा सोह्र श्राद्ध भनिन्छ। एक पक्षमा 15 तिथि हुने भए पनि भाद्र शुक्ल पूर्णिमादेखि अश्विन औँसीसम्म 16 तिथिमा श्राद्ध गरिने भएकाले यस समयमा गरिने श्राद्धलाई सोह्र श्राद्ध भनिएको हो। यसलाई पार्वण श्राद्ध पनि भनिन्छ। अश्विन कृष्ण पक्षमा गर्नुपर्ने श्राद्धको महिमा विभिन्न पौराणिक ग्रन्थमा समेत बताइएको छ। अश्विन महिनाको कृष्ण पक्ष पितृहरूलाई तृप्ति तुल्याउने समय भएकाले यसलाई पितृपक्ष भनेर चिनिन्छ। यस पक्षमा आफ्ना पितृहरूलाई प्रतिदिन जल तर्पण गरेर तिनको मृत्युतिथिमा श्राद्ध गर्ने वैदिक परम्परा छ। आफ्ना परिजनको मृत्युतिथि थाहा नहुनेले शास्त्रले निर्धारित गरेको पितृपक्षका केही विशेष तिथिहरूमा श्राद्ध गर्नाले समस्त पितृजनहरूको आत्मालाई शान्ति प्राप्त हुने शास्त्रीय मान्यता छ। एक रिपोर्ट।
एक पक्षमा 15 तिथि हुने भए पनि भाद्र शुक्ल पूर्णिमादेखि आश्विन औँसीसम्मका 16 तिथिमा श्राद्ध गरिने भएकाले यस समयमा गरिने श्राद्धलाई 16 श्राद्ध भनिएको हो। यसलाई पारुण श्राद्ध पनि भनिन्छ। यस पक्षमा आफ्ना पितृहरूलाई प्रतिदिन जल तर्पण गरेर तिनको मृत्युतिथिमा श्राद्ध गर्ने वैदिक परम्परा छ। आफ्ना परिजनहरूको मृत्युतिथि थाहा नहुनेले शास्त्रले निर्धारित गरेका विभिन्न तिथिहरूमा श्राद्ध गर्ने नियम छ। आश्विन कृष्ण पक्ष पञ्चमी तिथिमा अविवाहित स्थितिमा मृत्यु भएको परिजनको श्राद्ध गर्ने नियम छ। यसलाई कुमार पञ्चमी पनि भनिन्छ। त्यस्तै आश्विन कृष्ण पक्ष नवमी तिथिमा माताको श्राद्धको लागि उत्तम मानिन्छ। त्यसैले यसलाई मातृ नवमी भनिन्छ। यस तिथिमा श्राद्ध गर्नाले कुलका सबै दिगम्बत महिलाहरूको श्राद्ध सम्पन्न हुन्छ भन्ने विश्वास गरिन्छ। त्यस्तै आश्विन कृष्ण पक्ष एकादशी एवं द्वादशी तिथिका दिनमा चाहिँ सन्यास लिएका परिजनको श्राद्ध गर्ने नियम छ। त्यसैगरी आश्विन कृष्ण पक्ष चतुर्दशी तिथिमा अकाल मृत्यु भएका परिजनको श्राद्ध गर्ने नियम छ। आश्विन कृष्ण पक्ष अमावस्या तिथिमा भने कारणवश पितृपक्षका सबै तिथिमा पितृहरूको श्राद्ध सम्पादन गर्न बित्न परेमा अथवा कुनै पनि पितृको तिथि सम्झना नभएको अवस्थामा यस तिथिमा सबै पितृहरूको श्राद्ध गर्न सकिने शास्त्रीय वचन रहेको छ। यस दिन श्राद्ध गर्नाले कुलका सबै पितृहरूको श्राद्ध सम्पन्न हुन्छ भन्ने मान्यता पनि छ। त्यसैगरी आश्विन शुक्ल प्रतिपदा तिथिमा माउली बाजे बजैको श्राद्धको लागि उत्तम मानिन्छ। यदि माउलीको परिवारमा श्राद्ध गर्ने व्यक्तिको अभाव छ र तिनको मृत्युतिथि पनि थाहा छैन भने यस तिथिका दिन श्राद्ध गर्नाले तिनको आत्मालाई शान्ति प्राप्त हुन्छ भन्ने मान्यता छ र यसबाट घरमा सुख समृद्धिको प्राप्ति पनि हुने धार्मिक विश्वास छ। वैदिक परम्परा अनुसार प्रत्येक महिनामा पर्ने औँसी तिथिमा पितृहरूको श्राद्ध गर्नुपर्ने नीति उल्लेख छ। यथार्थमा यही औँसी तिथिमा गर्नुपर्ने श्राद्धलाई पारुण श्राद्ध भनिन्छ। शुक्ल वा कृष्ण जुनै तिथिमा बितेका भए पनि तिनको तिथिलाई आधार मानेर प्रतिपदादेखि औँसीसम्मका 15 दिनमा पारुण श्राद्ध गरिन्छ। पूर्णिमा तिथिमा गर्नुपर्ने श्राद्ध पनि औँसीमा गर्ने परम्परा छ। औँसीमा गरिने श्राद्धको स्वरूप भएकाले यसलाई पारुण श्राद्ध पनि भनिन्छ। प्रतिपदादेखि औँसीसम्मका 15 र पूर्णिमाको एक दिनलाई गरी 16 तिथि मानिएकाले यसमा गरिने श्राद्धलाई 16 श्राद्ध भनिएको हो। पितृपक्षमा श्राद्ध गर्ने व्यक्तिले कपाल, नङ आदि काटेर सफा शुद्ध भई नित्य स्नान गरी पितृपक्षभरि नै सात्विक भोजन गर्ने गर्दछन्। यसैगरी यस अवधिभर कुनै देवस्थल दर्शन गर्न नजाने परम्परा रहेको छ। पितृपक्षमा प्रतिपदादेखि औँसीभित्र आफ्ना पितृकुलका 3 पुस्ताभित्रकै पुण्यतिथिमा महालय श्राद्ध गर्नुपर्ने हो। तर यस पक्षको चतुर्दशी तिथि र संयोगवश मघा नक्षत्र परेमा श्राद्ध नगर्नुपर्ने शास्त्रीय वचन पाइन्छ। एकोदिष्ट श्राद्धमा निश्चित तिथिमै श्राद्ध गर्नु भए पनि यस पक्षको चतुर्दशीलाई भने अकाल गतिले मरेकाहरूको मात्र श्राद्ध गर्ने परम्परा छ।
पारुण श्राद्ध अपराह्नमा गर्नु भन्ने शास्त्रीय वचन रहेको छ। प्रत्येक वर्ष आश्विन कृष्ण पक्षमा दिवंगत पितृका नाममा गरिने सोह्र श्राद्धका लागि आवश्यक पर्ने अपराह्न कालको समय निर्धारण गरिएको छ। तर्पण, दियो पूजा, विश्वदेवा, ब्राह्मण लगायत पूजा तोकिएको समय अघि नै गर्न सकिने भए पनि पिण्डदान भने तिथि समातेरै समयभित्रै गर्नुपर्ने, अन्यथा पितृले नपाउने मान्यता छ। श्रद्धाले गरिने भएकाले यसलाई श्राद्ध भनिएको हो। सन्ततिले आफ्ना अग्रजहरूको सम्झना तथा सम्मानका साथ श्राद्ध गरेमा पितृहरूको आशीर्वादले यस लोकमा सुख, शान्ति, समृद्धि प्राप्त हुनुको साथै भावी सन्ततिको कल्याण हुने, वंशको विस्तार हुने, सुसन्ततिले कुलको पुस्तौं पुस्तासम्म उद्धार गर्ने तथा पितृहरूको समेत वैकुण्ठमा वास हुने तथा मुक्ति मिल्ने धार्मिक मान्यता रहेको छ।
जलविनायक काठमाडौँका चार विनायक मध्येको एक हो। जलको प्रतीक मानिने चोभार गणेश जलविनायकलाई स्थानीय भाषामा कोइना देव भन्ने गरिन्छ। चोभार गल्छी राशिकाप खोचमा अवस्थित तीन तले प्यागोडा शैलीको यस मन्दिरमा गणेशको मूर्ति भने सादा ढुङ्गामा पूजिन्छ। प्रत्येक मङ्गलबार र भाद्र महिनाको गणेश चौथीका दिन यहाँ विशेष पूजा गर्ने चलन छ। यसका अलावा उपत्यकाका चार गणेश दर्शन गर्ने भनी बेला बेलामा विशेष पूजा गर्ने परम्परा रहेको छ। एक रिपोर्ट।
पौराणिक कथा अनुसार नेपाल मण्डल अर्थात् काठमाडौँ उपत्यका पानीले भरिएको बेला स्वयम्भू ज्योति दर्शनार्थ महाचीन तिब्बतबाट आउनुभएका बोधिसत्व मञ्जुश्रीले चोभार राशिकाप गल्छी काटेर पानी बाहिर पठाएको भन्ने भनाई प्रचलित भए पनि मन्दिरका पुजारी भने यस्तो बताउनुहुन्छ। यहाँ गणेशको स्थापना प्राचीन कालदेखि भएको बताइएको छ। मन्दिर भने पछि विभिन्न समय कालखण्डमा विभिन्न स्वरूप हुँदै आजको यस अवस्थासम्म आइपुगेको हो। नेपालसम्म 722मा निर्मित कोयना गणेश मन्दिर परिसरमा सुखावती, लोकेश्वर, वरुण, विष्णु, सूर्य, शिव भगवान, माता पार्वती आदि देवी देवताको मूर्ति समेत प्रतिस्थापन गरिएको छ। यहाँ बिहान नित्य पूजा र साँझमा आरती हुने गरेको छ।
यो जलविनायक कसले थापना गरे? द्वापर युगमा कृष्णले थापना गरेको। द्वापर युगमा कृष्णले थापना किन थापना गरेको कृष्णले भन्दाखेरि काठमाडौँ सहर कालीदह, कालीदह अहिले यहाँ मान्छे भन्छ मनुष्यले काटेको भन्छ, मनुष्यले काटेको होइन। हेर्नुहोस्, तपाईँले प्रुफ चाहिन्छ भने कि मनुष्यको त्यहाँका लुम्बिनीको अध्यक्ष गुरुजुसँग सोध्नु, यो कृष्णले काटेको। यो मनुष्य द्वापर युगमा कालीदह हुँदाखेरि उहाँहरू गाई चराउँदै गोठालोसँग गाई चराउँदै खेल्दै खेल्दै आउँदाखेरि बल कालीदहमा खस्यो। सुन्नुहोस्, अनि कृष्णले कालीदहमा बल लिन जानुभयो। अनि सबजना के अरे कृष्ण नजाऊ नजाऊ, कालो पानीमा नजाऊ, तिमी मर्छौ भन्दाखेरि हेर म मरेँ भने यो पानी पोखरीको पानी रातो हुन्छ, म मरेन भने के हुन्न भन्दाखेरि त्यहाँ नाग त्यो बल कहाँ बस्यो? काली नागको चाहिँ अगाडि बसेछ कृष्णको बल। अनि लिन जाँदाखेरि काली नागले सासले टारेर काली नाग र कृष्ण लड्दा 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 काली नागले थुनेर रगत अनि जिउभरि रगत भयो। अनि त्यो कालीदहको पानी पनि रातो भयो। अनि त्यहाँबाट कृष्णले चाहिँ काली नागको गोजुर समातेर नाच्दै माथि आउनुभयो। आउँदाखेरि उसको कृष्णको ग्वालाले उसको कृष्णको बुवाहरू सबै बोलाएर ल्यायो। छक्क पऱ्यो, ओहो के हो यो भन्दाखेरि यसो हेऱ्यो, कालीदह समर्थन छ, यो त ओहो यो त मान्छे बस्ती गर्ने ठाउँ रहेछ भनेर कृष्णले सुदर सग्लो सग्लो काट्नुभयो। यो डाँडाको नाम कक्षपाल पर्वत। हेर्नुहोस्, तपाईँले भनेको डाँडा भन्छ, यो नस्का भन्छ, यो डाँडाको नाम भन्दैन मान्छेहरूले, पुरा नाम कक्षपाल पर्वतलाई राक्षस भयो। यो शिर घाँटी काटेपछि के अरे पानी खोलिदिनु भयो। अब के गर्ने त भन्दाखेरि बानासुरको छोरी बहिनी उषालाई नुहाउनु तल राखायो। बानासुर राक्षस कहाँ फर्पिङ हो, दक्षिण दिशा शत्रु छ, उसको बहिनीलाई खेलाउनु यो नुहाउनुले तल राखाए। अब यो दक्षिण दिशाले बानासुरले हमला गर्न आउँछ भनेर गणेशले यहाँ थापना गरिदिनु भयो। थापना गरेपछि के हो, म एक्लो सक्दिनँ भगवान् कृष्ण भनेर के राख्यो, त्यसले साथी चाहियो बासुकी नाग भनेर उता राख्नुभयो। बासुकी नाग, त्यसको नाम के भन्छ नेवारीबाट? कोइना बसी भन्छ। हेर्नुहोस्, त्यो बासुकी नागको कि ए हो थापना गरेको। त्यसको अर्को कुरा सोध्नु कि त्यो कृष्णले मञ्जुश्रीले काटेको भन्ने कहाँ छ भने कटवाल दहमा जानुहोस् तपाईँहरू। कटवाल दहमा अहिले खोलिदियो। यहाँबाट काठमाडौँमा तपाईँ एउटा लट्ठी माटि बगाए पनि 7 दिनसम्म त्यहाँ घुमिरहेको हुन्छ। त्यो कटवालबाट बगाउनु तल छिराउनु हुँदैन। हेर्नुहोस्, अहिले विकास गरे सरकारले त्यो ढुङ प्वाललाई ठुलो गरेर ढुङ्गा फुटाएर ढुङ्गा बेचिदिने, त्यो जुन साङ्ग्रो प्वाललाई ठुलो गरेर ढुङ्गा बेचिदियो, अहिले त्यहाँ के पनि अड्किँदैन। कटुवालबाट कहाँ हो मच्छिन्द्र नाथ ठाउँ हो, फर्पिङबाट जानुपर्छ, 1-1.5 घन्टा हिँड्नुपर्छ तल। भैरवले गणेशले कहाँ कहाँ राख्यो, गणेशले भैरव बोक्नुभयो, भैरवले गणेश बोक्यो, तिनटै गणेश एउटै हो। यसको महिमा अर्कै छ फेरि।
भगवान श्री गणेशको रूपमा भिन्नता रहेको छ। यो भिन्नताले आफ्नो आफ्नो छुट्टा छुट्टै महत्व देखाउँछ। भगवान श्री गणेशको पूजा सबै देवताहरूभन्दा पहिले हुन्छ। काममा कुनै विघ्न बाधा उत्पन्न नहोस् भनेर कुनै पनि काम थालनी गर्नुभन्दा पहिले सबैले भगवान श्री गणेशको आराधना र स्मरण गर्ने वैदिक परम्परा छ। भगवान श्री गणेश अत्यन्त चलाक मानिनुहुन्छ। उहाँले आफ्ना बाबुभन्दा ठूलो यो ब्रह्माण्डमा छैन, ब्रह्माण्डभन्दा पनि ठूलो आमा बाबु हुन् भन्ने कुरा सिद्ध गरेर देखाएकोले ब्रह्माजी गणेशबाट निकै खुसी भएर उहाँलाई देवताहरूमा पनि सबैभन्दा पहिले पूजिने देवता भनेर छनौट गरेको धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। यस जलविनायक मन्दिरमा रहेको ठूलो शिला जलविनायक नभई भैरव रहेको पुजारी बताउनुहुन्छ। जलविनायक भगवान भन्ने बीचमा सानो स्वरूपमा रहेको बताउनु भएको छ। मन्दिर नदी बगेको बागमती नदी र नदी तथा नदी आसपासमा रहेको विशाल ढुङ्गाहरू निकै आकर्षक देखिन्छन्। विभिन्न आकारमा रहेका ठूला ठूला शिलाहरूमध्ये मन्दिरको पछाडि रहेको नाग आकारको शिलालाई बासुकी नागको रूपमा पुज्दै आइएको छ। जलविनायक गणेशको पूजा आराधना दर्शन गरेमा रोग घाउ खटिरा निको हुने, आँटेको हरेक कामना पूरा हुने धार्मिक मान्यता रहेको छ। यहाँ वार्षिक रूपमा जाला पर्व समेत हुने गरेको छ।
आज अक्टोबर 10 तारिक विश्व मानसिक स्वास्थ्य दिवस विश्वभर विविध कार्यक्रम गरी मनाइँदैछ। नेपालमा पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्वमा सङ्घ प्रदेश तथा स्थानीय तहमा विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाउने गरिएको छ। यस वर्ष mental health is a universal human rights भन्ने नाराका साथ मनाइँदैछ। बढ्दो आधुनिकता, बदलिदो जीवनशैली अनि बढ्दो मानवीय महत्वाकांक्षाका कारणले मानिसमा लामो समयसम्मको निराशापन, मानसिक असन्तुलनका कारण आत्महत्या लगायतका समस्याहरू बढिरहेका छन्। सामाजिक असमानता र असमानताले व्यक्तिको समग्र स्वास्थ्य र विशेषतः मानसिक स्वास्थ्यमा पार्ने प्रभावलाई उजागर गर्न विश्वभरि नै विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइन्छ। हरेक दिन घट्दै गएका हाम्रा सीमित जीवनका दिनलाई रमाइलो गरी बिताउने तर्फ लाग्ने कोसिस गर्नुपर्दछ। एक रिपोर्ट।
सचेतना अभियानले मानसिक स्वास्थ्यको विषयमा समुदायमा विद्यमान अन्धविश्वास, भ्रम, कुरीति, कलङ्क र सामाजिक दुर्व्यवहारको दुष्चक्रलाई तोड्दै तथ्यमा आधारित मानसिक स्वास्थ्यका विषयमा आम धारणा विकास गर्ने विश्वास छ। सचेतनाको माध्यमबाट मानसिक स्वास्थ्यको प्रवर्धन, मानसिक रोगको रोकथाम, समयमा पहिचान, उपचार तथा उचित व्यवस्थापन र समुदायमा पुनर्स्थापनाको माध्यमबाट मानसिक स्वास्थ्य र मानसिक रोगको उचित सम्बोधन हुने अपेक्षा गरिएको छ। नेपालको राष्ट्रिय स्वास्थ्य सर्वेक्षण 2077 का अनुसार नेपालको कुल जनसङ्ख्या 2 करोड 90 लाखको 4% लगभग 11 लाख र थप 13 देखि 17 वर्षका 5.2% किशोर किशोरीहरूले हालको अवस्थामा मानसिक स्वास्थ्य समस्या भोगिरहेका छन्। यसको परिणामस्वरूप 6.5% वयस्कहरूले तत्कालीन अवस्थामा आत्महत्याको सोच रहेको अनुभव गरेका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार मानसिक स्वास्थ्य र लागू औषध दुर्व्यसनका कारण विश्वमा 5 मध्ये 1 अपाङ्गता सहितको जीवन बाँच्नु परेको छ र यो अवस्था नेपाल लगायतका न्यून तथा मध्य आयस्तर भएका देशहरूमा अझै बढी छ। मानसिक स्वास्थ्यको यिनै मुद्दा र परिवेशले ल्याएको चुनौतीलाई विश्वभरि मिलेर सामना गर्न सन् 1992 देखि हरेक वर्ष 150 भन्दा बढी देशहरूमा विभिन्न कार्यक्रम गरी विश्व मानसिक स्वास्थ्य दिवस मनाइने गरिन्छ। यो दिवसले संसारमा मानसिक स्वास्थ्य सम्बन्धी मुद्दाहरू, समस्याहरू अनि उपचारात्मक र प्रतिरोधात्मक तरिकाहरूबारे चेतना जागृत गरिन्छ। मानसिक स्वास्थ्यका मुख्य आधारहरू भनेको मानवीय संवेदनात्मक सहयोग र भावनात्मक प्राथमिक उपचारहरू हुन्। जसरी कुनै दुर्घटनामा परेका व्यक्तिहरूलाई भौतिक प्राथमिक उपचार गरिए जस्तै भावनात्मक र संवेदनात्मक दुर्घटनामा परेका व्यक्तिहरूलाई तत्कालै सही मानसिक प्राथमिक उपचार गर्नु जरुरी छ। बढ्दो आधुनिकता, बदलिदो जीवनशैली र बढ्दो मानवीय महत्वाकांक्षाका कारणले मानिसहरूमा लामो समयसम्मको निराशपन, मानसिक असन्तुलनका कारण आत्महत्या लगायतका समस्याहरू बढिरहेका छन्। जीवन अनमोल छ। धन सम्पत्ति र सुन चाँदीमा मात्र तुलना गर्नु मूर्खता हो। कमाउने र जोगाउने दौडमा बाँच्न बिर्सिरहेको परिस्थितिमा खुसी हुनु र सकारात्मक सोच राख्नु एकदमै महत्त्वपूर्ण रहेको छ। हरेक वर्ष करिब 30 करोड मानिसहरू संसारमा डिप्रेसनका शिकार भइरहेका छन्।
खुसी र सन्तुष्टिका साथ जीवन बाँच्ने आधार नै मानसिक स्वास्थ्य पहिलो खुड्किलो हो। जीवनमा सक्दो प्रयास गर्न सक्नु नै उपलब्धि हो। परिणाम त केवल उपज मात्र भएकोले छायाको पछाडि नकुदेर जीवनको वास्तविक मूल्यको पछि लाग्न जरुरी छ। हरेक दिन घट्दै गएका यी सीमित जीवनका दिनलाई रमाइलो गरी बिताउनेतर्फ लाग्ने कोसिस गर्नुपर्दछ। मानसिक समस्या भएकाहरूको विशेष रेखदेख र स्वास्थ्य र सामान्य जीवनका लागि पहल गर्नु हाम्रो दायित्व हो। उनीहरूलाई दया होइन, माया र स्नेहले भरिएको सामाजिक संरचनाको विकासको खाँचो छ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज इन्दिरा एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको पूजा तथा उपासना गरेर मनाउँदै 16 श्राद्धभित्रको एकादशी भएकाले इन्दिरा एकादशी व्रत लिँदा समस्त पितृहरूको नर्कबाट उद्धार हुने तथा इन्दिरा एकादशीको कथा सुन्नाले यज्ञादि फल मिल्ने धार्मिक विश्वास। इन्दिरा एकादशीका दिन धूप दीप सहित विष्णु भगवानको पूजा गरी गाईलाई फल आदि खुवाउने तथा रात्रिमा जागरण बसेमा अनन्त पुण्य प्राप्त हुने धार्मिक मान्यता। 16 श्राद्ध अन्तर्गत आज एकादशी श्राद्ध गरिँदै 16वटा तिथिमा श्राद्ध गरिने भएकाले यसलाई 16 श्राद्ध भनिएको शास्त्रहरूमा उल्लेख। सन्ततिले आफ्ना अग्रजहरूको सम्झना तथा सम्मानका साथ श्राद्ध गरेमा पितृहरूको आशीर्वादले यस लोकमा सुख शान्ति समृद्धि प्राप्त हुनुका साथै भावी सन्ततिको कल्याण हुने, वंशको विस्तार हुने, सुसन्ततिले कुलको पुस्तौ पुस्तासम्म उद्धार गर्ने तथा पितृहरूको समेत वैकुण्ठमा वास हुने तथा मुक्ति मिल्ने धार्मिक मान्यता। काठमाडौँका चार विनायक मध्येको एक जलविनायकलाई स्थानीय भाषामा कोइना देव भनेर पुजिने चलन। प्रत्येक मङ्गलबार र भाद्र महिनाको गणेश चौथीका दिन यहाँ विशेष पूजा गर्ने चलन। जलविनायक गणेशको पूजा आराधना तथा दर्शन गरेमा रोग घाउ खटिरा निको हुने, आँटेको हरेक कामना पूरा हुने धार्मिक मान्यता। आज अक्टोबर महिनाको 10 तारिक विश्वभर मानसिक स्वास्थ्य दिवस Mental health is a universal human rights भन्ने नाराका साथ विविध कार्यक्रम गरी मनाइँदै बढ्दो आधुनिकता, बदलिँदो जीवनशैली अनि बढ्दो मानवीय महत्वाकांक्षाका कारणले मानिसहरूमा लामो समयसम्मको निराशापन, मानसिक असन्तुलनका कारण आत्महत्या लगायतका समस्याहरू बढिरहेको तथ्याङ्क। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्नुहोला। नमस्कार।